त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट राजस्व अनुसन्धान विभागले बरामद गरेको सुन राष्ट्र बैंकले गालेको छ। गालेपछिको सुनको कुल वास्तविक तौल 60 किलो 716 ग्राम कायम भएको राष्ट्र बैंकले जनाएको छ। साउन 3 मा राजस्वले सुन बरामद गरेर गाल्न र तौल लिने प्रयोजनका लागि राष्ट्र बैंकको टक्सार महाशाखालाई जिम्मा लगाएको थियो। राष्ट्र बैंकले केन्द्रीय अनुसन्धान ब्युरोका अधिकृतहरूलाई रहोबरमा राखेर मंगलबार सुनको वास्तविक तौल सार्वजनिक गरेको हो। मंगलबार महाशाखामा सुनलाई पूर्ण रूपमा गाल्दै जर्ती निकालेर जोख्दा 60 किलो 716 ग्राम तौल भएको हो। सुन गालिएपछि महाशाखाका निर्देशक थानेश्वर आचार्यले सुन तस्करी काण्डमा टक्सारमा ल्याउँदा 155 किलो भएकोमा ब्रेकसु र कार्टुनबाट निकाल्दा 60 किलो 779 ग्राम भएको र गालेपछि 60 किलो 716 ग्राम तौल आएको जानकारी दिए। उनले गालिएको सुनलाई 34वटा बिस्कुट बनाइएको र जर्ती 73 ग्राम निस्किएको बताए। सुन गालिएसँगै अब गुणस्तर परीक्षण हुने उनको भनाइ छ।
गालिसकेपछि 60 किलो 716 ग्राम तपाईँको चाहिँ नि सुनको तौल आएको छ र यसमा चाहिँ 34वटा चाहिँ बिस्किट साँचोमा बनेका छन् र त्यसमा चाहिँ नि जर्ती 73 ग्राम मात्र गएको छ। र यहाँहरूले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि चाहिँ यो अब हामीले आरसे परीक्षणको लागि छुट्याएका छौँ र आरसे परीक्षण गरिसकेपछि यो सुनको गुणस्तर कति हो, प्योर सुन हो या कमजोर सुन हो, जे हो त्यो तपाईँहरूले विदिन 1 विक मलाई प्रोभाब्ली म 3 दिनभित्र गर्ने जमर्को गर्छु र त्योभन्दा पनि बढी लाग्यो भनेदेखि चाहिँ एक हप्ताभित्र चाहिँ नि यसको टच समेत तपाईँले थाहा पाउनुहुन्छ। यो व्यवस्थापनको प्रक्रिया भनेको अब नेपाल सरकारको हातमा हो र हामी अहिले कस्टडियनको रूपमै हो।
सोमबारदेखि राष्ट्र बैंकले सुन ब्रेक प्याडबाट अलग गर्ने र गाल्ने प्रक्रिया सुरु गरेको थियो। असार 30 मा हङकङबाट क्याथे प्यासिफिकको उडान मार्फत आएको सुन रेडी ट्रेड प्रणालीले मगाएको खुलेको थियो। 160वटा ब्रेक प्याडमा छिपाएर सुन काठमाडौँ ल्याइएको थियो। सुनसहितको ब्रेक प्याडको तौल 155 रहेको थियो।
मैले धेरै त पाएन, म पठाइदिन्छु, तपाईँ प्रोब गर्नु होला है।
सुन तस्करीमा संलग्नको आशंकामा हाल 17 जना हिरासतमा छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले संगठित तस्करी विरुद्धको कसुरमा आरोपितहरू विरुद्ध अनुसन्धान गरिरहेको छ।